जिल्ला निर्वाचन कार्यालय बाजुराले स्थानीय तहको निर्वाचनमा मतदातालाई मत कसरी खसाल्ने भन्ने बारेमा अहिले जिल्लाभरि नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। एकातिर नगर तथा गाउँघरमा मतदाता शिक्षा सञ्चालन भइरहेको छ भने अर्कातिर विभिन्न ठाउँमा नमुना मतदान कार्यक्रम गरिएको छ। यसै क्रममा बडीमालिका नगरपालिकाको वडा नम्बर 1 को जाल्पा देवीमा नमुना मतदान कार्यक्रम सम्पन्न भएको छ। उक्त नमुना मतदान कार्यक्रममा 200 भन्दा बढीले मतदान गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
यो जिल्लाभरि चाहिँ हाम्रो मतदाता 64,950 जना छन्। हाम्रो अहिले हेर्दाखेरि यहाँ अहिले यो दुई ठाउँ हामीले योसम्म गरिसक्यौँ नमुना मतदान र मतदाताहरूसँग पनि यसो सम्पर्क राख्दा ओर्दाखेरि चाहिँ अलिक अवेर नै भएको पाइएको छ यहाँ र मतदाता शिक्षाको लागि पनि अलिक प्रभावकारी नै भएको जस्तो लागेको छ। त्यसले गर्दा मत बदर चाहिँ न्यून प्रतिशतमै रहन्छ।
यसरी निर्वाचन पूर्व मतदान गर्ने अवसर पाएको अवस्थाले आफूलाई साह्रै सजिलो हुनुका साथै बदर मत कम गर्न सजिलो भएको बडीमालिका नगरपालिका वडा नम्बर 1 की वडा नागरिक मञ्चकी अध्यक्ष सरिता दानीले बताइन्।
यो निर्वाचनमा चाहिँ हामीलाई नमुना निर्वाचन गरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने यहाँका बुढापाका आमा बुवा तथा दिदीबहिनीहरूले भोट दिन जानेको थिएन, केही जान्न सिक्यो र आउँदै गरेको 31 गतेको निर्वाचनमा अझ पनि धेरै भोटहरू बदर हुनबाट कम हुन्छ भन्ने आशा गरेका छौँ र धेरै सिकेका छौँ भन्ने पनि।
यसैगरी नमुना मतदानको व्यवस्थाले आगामी निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई राम्रो तरिकाले बदर नगरिकन मतदान गर्न आफूलाई सजिलो भएको स्थानीय फुङ्गे कार्कीले बताउनुभयो।
हाल्न सिकाएको टोलीहरू आइसकेका छन्। आज हामीले मत हाल्न राम्रो पाराले सिकिसकेका छौँ। अब यस्तो बदर हुँदैन। आज आगामी वैशाख 31 गतेको चुनावमा आफ्नो राम्रो उम्मेदवार छानौट गरेर हामी विजय गराउनेछौँ।
बाजुरा जिल्लामा आगामी स्थानीय तहको निर्वाचनमा 64,950 जनाले मतदान गर्ने भएका छन्। त्यस्तै 9वटा स्थानीय तह रहेको यस जिल्लामा 4 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। यी सबै स्थानीय तहमा 69वटा वडा रहेका छन्। त्यस्तै मतदातालाई मतदान गर्नका लागि 91वटा मतदान केन्द्र तयार पारिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराले जिल्लाभरि अहिले जिल्लाका 9वटा स्थानीय तहमा 69 जना निर्वाचन शिक्षा कार्यकर्ताहरू खटाइएको छ। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।